हेलो नमस्कार हजुरलाई भिडियोमा स्वागत छ। हामी यस भिडियो अन्तर्गत रहेर चाहिँ हामीले यहाँ जति पनि उसहरू कुरा डाउन डिलिट गरिन्छ होइन ग्यालरीदेखि, त्यो कुरा चाहिँ कहाँ गएर बस्छ भन्ने कुरा चाहिँ होइन 30 दिनसम्म रिकभर गर्न सकिन्छ होइन। त्यो कुरा चाहिँ हामीले कहाँ 30 दिनसम्म चाहिँ रिकभर गर्न सकिन्छ है, त्यो कुरा चाहिँ म भन्छु। त्यो चाहिँ कहाँ गएर बस्छ भन्दा चाहिँ हजुरले यता एल्बममा क्लिक गर्नुहोस् यता साइडमा होइन। अनि हजुर थोरै तल आइसकेपछि यहाँ चाहिँ थोरै तल क्लिक गर्नु, डिलिट आइटममा क्लिक गर्नु, डिलिट आइटममा क्लिक गरिहाल्नु सट्ट होइन। त्यसपछि चाहिँ अब यहाँ कुन कुन कुराहरू चाहिँ यहाँ हजुरले डिलिट गर्नको यहाँ चाहिँ आएर बसिहाल्छ सट्टै तल चाहिँ अब यहाँ डिलिट गर्नु मिल्छ, यहाँदेखि आएर डिलिट गर्नु होला होइन। सो अनि यहाँ चाहिँ हजुरले अब यहाँदेखि डिलिट गरेपछि हजुरले चाहिँ रिकभर गर्न गाह्रो हुन्छ। सो यहाँदेखि रिकभर डिलिट गरिदिनु होला होइन। यहाँ आएर चाहिँ हजुरले के के कुरा हजुरले चाहिँ होइन अस्ति एक हप्ता एक यो एक महिनाभित्र चाहिँ के के डिलिट गर्नुभयो मेन ग्यालेरीदेखि, अनि यता आएर बस्छ सबै। यो चाहिँ अब यहाँदेखि डिलिट गर्नुपर्ने हुन्छ हामीलाई। अब एकचोटि क्लिक गर्ने, अनि मैले हेर्छु यसो यसो हेर्छु केही चाहिने कुरा छन् भने छैनन् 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 जहाँसम्म मलाई लाग्छ होइन, छैनन् छैनन् छैनन्। ल एकचोटि डिलिट हानिदिउँ सबै। सो यसो आइ पुरै उठो, भयो भयो। अब यसरी गर्ने, यहाँ डिलिट हानिदिने, डिलिट 70 आइटम। यसो भएपछि हल्का स्टोरेज खाली भयो। ल यसरी यहाँदेखि पुरा डिलिट पनि भयो। अनि यो भयो हजुरको। अनि यता एल्बममा आउँछ, यसरी हजुरले यहाँदेखि डिलिट गर्न मिल्छ जस्तो हजुरको। अनि फोटो भिडियो क्लिनर यहाँदेखि हजुरको यहाँदेखि क्लिन, यहाँदेखि हजुरले फोन पनि क्लिन गर्न सक्नुहुन्छ सट्ट। हजुर के फोन क्लिन गर्छ, 1 GB चाहिँ क्लिन भयो, धेरै नै क्लिन भयो। अनि अर्को चाहिँ एउटा एप छ, फाइल्स भन्ने एप थियो, त्यो पनि एकदम राम्रो युजफुल एप छ होइन। त्यहाँबाट पनि एकदम होइन क्लिनिङ गर्न सकिन्छ। मैले पहिला यहाँ आएर क्लिन गर्न मिल्छ यहाँदेखिबाट नि। कता गयो यसको क्लिन, यहाँ माथि यहाँ आयो 251 MB। अब यसो सट्टै यसो क्लिनमा क्लिन गरिदियो भने क्लिन भइजान्छ सर, यसरी क्लिन हुन्छ यहाँदेखि। यति भएपछि हजुरलाई के चाहियो र होइन। यहाँ यो एप फेरि युजफुल नै हुन्छ, धेरै छ युजफुल। यसो यति गरेपछि हजुरले स्टोरेज पनि 52 खाइसकेको छ, 64,000 फोनको स्टोरेज गाह्रै छ। अनि यहाँ आइसकेपछि हजुरलाई चाहिँ अब यसो यहाँ चाहिँ थुप्रै राम्रो सेक्योर पिन पनि दिइरहेको छ नि त, सेभ फाइल सेभ फोल्डर, हजुरको आफ्नो फोटो भिडियोहरूलाई यहाँ सेभ गर्न सक्नुहुन्छ। प्राइभेट इमेजहरू छ, अडियोहरू छ सट्टै यहाँ चाहिँ। यो मेन भनेको यसको चाहिँ यो यसमा चाहिँ अझै एउटा नि थियो कि यसमा चाहिँ भिडियो सेयर पनि गर्थ्यो, नियर बाई सेयरको अप्सन नि थियो कि यहाँ हुनुपर्छ त। यो अपडेट भएर आएकै एप जति सबै। सेटिङमा गएर यो थियो कि अब कता कता गएर बस्यो पुरै। अहिले सेटिङमा गयो खै त छैन कुनै कता गएर बस्यो। अब पहिला अलि अर्कै थियो, अलि अर्कै छ। कसरी सेयर गर्छन् भन्दाखेरि यहाँ चाहिँ सेयर भन्ने क्लिक गर्छ, एसएच सेयरमी, सेयरमीबाट आएको फाइल देखायो। हुन्न हुन्न कता कता गएर बस्यो कुन्नि। यो समथिङ स्क्यानर त छ फेसमा, कतादेखि आएर बस्यो स्क्यानर। अनि यसमा चाहिँ यसरी हामीले चाहिँ गर्न सक्छ। अनि अर्को चाहिँ युजफुल एप भनेको तपाईँहरूलाई म चाहिँ एकदम युजफुल लाग्ने एपहरू बताउँदै जान्छु। सर हाम्रो आयौँ अनि अर्को छ, म यसो हेर्छु मेरो फोनमा भएको एपहरू जस्तो राम्रो राम्रो एपहरू छन् त्यो बारेमा हजुरहरूलाई सेयर गर्छु। त्यो छ अर्को एउटा राम्रो एप सेयर गरौँ भनेको हो। अझै राम्रो एप पनि भेटिँदैन कि कतै पनि, अलि यस्तो हुन्छ नि कहिलेकाहीँ त फेरि एकदम हुन्छ क्या चट्टै। मैले नागरिक एपको बारे बताइसकेँ होइन। अब चाहिँ यो बिजनेस मेटा भनिन्छ, यो पेजहरूको लागि युजमा आउँछ। पेजहरूमा यसमा पेजहरू आइडी लगइन गरेपछि डाइरेक्ट आइडीमा भएको पेजहरू यसमा आइहाल्छ। यसमा चाहिँ त्यही पेजहरूको मेसेज हेर्न सट्ट सजिलो हुन्छ। अनि यो सिबिटी लाइन भनेको कोरियन इक्जाम दिन मिल्छ, टेस्टहरू यसमा। इपिएस त कोरियन बुकै भइहाल्यो, ड्राइभ भइहाल्यो। अरू चाहिँ के छ यसमा विशेष खास केही त्यस्तो छैन। हाम्रो पात्रो भइहाल्यो, गुगल पे भइहाल्यो, इन्सर्टहरू भइहाल्यो, हाम्रो किबोर्ड भइहाल्यो, अब अनलाइन ब्याङ्किङहरूको एप, एनटिसी, पिआर, अनि एउटा थम्बनेल बनाउने। नेक्स्ट भिडियोमा चाहिँ थम्बनेलको कुरा गर्छु मैले। अझ चाहिँ यतिमा म नेक्स्ट भिडियो चाहिँ थम्बनेलको कुरा चाहिँ लिएर आउनेछु।